सुदूरपश्चिमको शान, कला संस्कृति हाम्रो पहिचान, न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढीबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमा बसेका देश तथा विदेशमा रहेका सबै दर्शकबिनहरूमै हार्दिक नमन हरि ढोक्दिँदछौँ। म हौ कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। आजका बसाइमी हामी तमीसँग अझ जोडिएका छौँ। आइतबारका बसाइमी खुबै व्यस्तता छ, तमी सबैको हाम्रो पनि व्यस्तता छ, त्यस्तै कलाकारहरूको पनि थुप्रै व्यस्तता छ। त्यही व्यस्ततालाई पनि समय दिकन आज हामीले पाहुना ल्याइकन आएका छौँ। सुदूरकी पिरतीमी एक कुशल निर्देशक मासुम बिष्ट ल्याइकन आएका छौँ, जुन सुदूरपश्चिमका देउडा भाका मात्र नभइकन हिन्दी गीत सङ्गीत भया, हाम्रै थारू गीत सङ्गीत भया, सबैमा निर्देशन गर्दै आएका निर्देशक मासुम बिष्टलाई हामी कार्यक्रम ल्याइकन आएका छौँ। र पछिल्लो समय अझ चल्याएको ए रूपा गीत, जुन सेरे आउजीको आवाजमा रहेको यो गीत पनि उनले नै निर्देशक गरेका छन्। उनलाई ढिला नहरिकन कार्यक्रममा स्वागत गर्दछौँ। मासुम बिष्ट सर, स्वागत छ कार्यक्रम सुदूरकी पिरतीमा।
धन्यवाद।
क्यामी व्यस्तता छ आजभोलि?
आजभोलि त्यही रूपाको कारणले अलि बढी निर्देशकतिर नै व्यस्त छु।
निर्देशकतिर नै व्यस्त छौ, अरू सबै सन्चै छौ? ज्यानलाई सन्चो त तिमीलाई?
ज्यानलाई ठिकै छ अहिले, कमै हेर्दाखेरि अलिक ठिक लाग्दैन, किनभने त्यो भिडियोमा मैले आफै अभिनय पनि आफै गरेको र शब्द सङ्गीत पनि मेरै हो।
ठिकै छ।
अनि कमेन्ट हेर्दाखेरि कतिखेर खल्लो लाग्छ शरीरको कारणले, अनि त्यो मान्नुपर्छ मैले, किनभने मैले योभन्दा पहिला म सिलिमी नै थिएँ।
खल्लो लाग्छ शरीरको कारण।
त्यतिखेर गर्नुपर्ने मेरो अग्रज गुरुहरूले हो मलाई सपोर्ट गर्नुपर्ने। अब यहाँ चलन के भयो कि जसले पैसा लगाउँछ त्यही नै मोडल बन्नुपर्ने, अरूलाई बनाउनुभन्दा अरूको 100, म अरूलाई 100 दिन सक्छु भने म त झनै टिचर मान्छे, म 200 दिउँला।
मोडल बन्नु पर्यो। हो हो हो, त्यहीमा चाहिँ तपाईँ अलिकता शरीरको कारणले गर्दाखेरि रूपामा चाहिँ आफै मोडलिङ गर्न पाउनु भएन।
शरीरको कारणले मार खाएँ। अब नेक्स्ट टाइम चाहिँ सुधार पाएँ, मैले नै मोडलिङ गरेँ, तर जो मेरो अडियन्सको हो नि, अडियन्सले हेर्छ भने उनको भनाइलाई मैले आफ्नो मनमा थोडा
अर्कोचोटि आउँदाखेरि चाहिँ यो भएन, अलिकता चेन्ज हुनु पर्यो भन्नु पर्यो।
हुनु खोजेको, मैले खोजेको
अझै राम्रो खोजेको होला अडियन्सले होइन? अझै उहाँहरूले भनेको मतलब कि जज गरेको हो यो कुरालाई।
अनि जज गरेको होइन, उहाँले सल्लाह सुझाव दिएको त्यसलाई
जज गरेर अब यो भइदिएको यो राम्रो हुन्थ्यो अझै भन्ने टाइपले चाहिँ सुझाव दिएको।
हो। अरू सबै ठिक छ, केटाको अलिकति पेटभित्र गइदियो है
त्यस्ता कमेन्टहरू आए
आए त त्यसलाई मनमा लिएन मैले, रिसले कहिले गरेन,
मनमा लिएन। उहाँहरूले भनेको नै मायाले हो, किनकि गीतलाई माया गरेर हो नि त।
मायाले हो। उहाँले अहिलेसम्म अरू म पर्दा पछाडि हुँदाखेरि पनि माया गर्नुभएको छ मेरो धेरै गीतहरूलाई, अहिले होइन कि 22-23 सालदेखि।
माया गरिराख्नु भएको छ।
तर म बढी जस्तै पब्लिकको अगाडि आउँदैन, पछाडि बसिराख्ने अनि आफ्नो काममा मात्र फोकस।
प्राय निर्देशकहरू चाहिँ पछाडि नै हुन्छन्।
मैले हेरेको छु यो धनगढीमा
धेरै सबै निर्देशकहरू, कोही कोही निर्देशकहरू होलान् केले निर्देशक गर्छ भने चिन्नेका होलान्, तर प्रायः जस्तो चाहिँ गीत यति मिठो भइराखेको हुन्छ, भिडियो त्यत्तिकै राम्रो मिठो भइराखेको हुन्छ, दर्शकहरूले बजारमा धेरै टिकटकहरू भए सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनाइराखेको हुन्छ होइन। गायकलाई पनि अलिअलि चिनेका हुन्छन्, धेरै गायकलाई चिनेका हुन्छन्। अनि
गायकहरूलाई पनि अब कस्तो भयो कि मेरो अब कुरामा कुरा आयो, अब निर्देशक भनेको गायक, गायक भनेको हिरोको आवाज हो के, प्लेब्याक सिङ्गर भनेको इन्डियामा कहिले हेर्नु भएको छ गायकले अगाडि आएको भिडियोमा?
हुन्छ हुन्छ।
तर हामीहरूले हाम्रो अग्रजहरूले थोडा गल्ती गरिदियो कि उहाँलाई टाइम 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 अनुहार देखाइदिने अनि उहाँ हिट हुने अनि अरू बिचका मेरा जुनियर साथीहरूले पनि अब
गायक हो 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 हो। अझ यो देउडा गीत सङ्गीतमा बढी छ अझ त्यो।
बिचमा हालिदिने के, उनलाई अनुहार देखाइदिने, उनी फेमस भए। हामी त ब्याकका ब्याक रह्यौँ। यदि हामीले चाह्यो भने हामीले डाइरेक्टरले नै कलाकारले नै हुनु पऱ्यो, सिङ्गरको काम त प्लेब्याक सिङ्गर अन्ली सिङ्गर हो।
हो हो हो
यो तपाईँले म कुनै हिरोको लागि गीत गाउन लाग्छु भने त्यो हिरो जस्तो त देखिनु पऱ्यो नि।
हो हो हो
अब सिङ्गर पनि अगाडि आयो, हिरो पनि अगाडि, त के भेल्यु भयो भने कि हिरोको त्यो हुनु पऱ्यो।
हो हो। जुन मिठो बनाउने सबै कुरालाई मिश्रण गरेर मिठो बनाउने भनेको त्यो एउटा निर्देशक हो।
निर्देशक पनि हो, क्यामराम्यान पनि, टेक्निसियन पार्ट सबै हो, मेकअपम्यान पनि हो, त्यति म सबलाई सम्मान गर्छु। तर टेक्निकल पार्टहरू हामी पछाडि परेका छौँ। अनि सिङ्गरहरूले पनि बुझिदिनु पऱ्यो कि हामी कसैको आवाज बन्न चाहन्छौँ भनेपछि उसलाई चाहिँ बढी फोकस गर्ने के।
हो
अनि उहाँले नि सर हामीलाई पनि अनुहार देखाइदिनु, हाम्रो लिपसिङ आउनु पऱ्यो भन्ने हुन्छ। के गर्ने त, पैसा लगाउने उहाँ नै हुनुहुन्छ या उहाँले खोजेको हुन्छ, त्यो हो।
हो।
अनि अर्को कुरा के अरे, जहाँ बढी प्रचार प्रसार कि मलाई त 22-23 साल भयो यो लाइनमा, तर फेस रिभिल त अहिले भयो म टिभी मार्फत। भनेपछि मैले चाहिँ मेरो सुटिङमा कहिले पनि म मोबाइल युज गर्न दिँदैन, मेरो कामले मात्र मलाई चिनोस् भन्ने सोच्छु क्या।
मैले नि प्रचार टिकटक बनाएर ए भाइ मेरो खिच म सिकाउन लाग्छु भने त्यो कहिले जिन्दगीमा गरेको छैन।
अँ। हो।
मभन्दा जुनियर साथीहरूले गरेका छन्, दिनदिनै गरेका हुन्छन् सुटिङभन्दा।
अँ। अँ, धेरैले देखिराखेका हुन्छ नि त, यता सुटिङ हुँदै गर्दा यता अर्को मोबाइलले खिचिराखेको त्यो भिडियो आउनुभन्दा अगाडि त्यो मोबाइलको भिडियो अगाडि देखिसकेका हुन्छन्।
त्यही हो। त्यो पब्लिक अब त्यहाँबाट उनलाई पनि फाइदा भएको छ, किनभने चाहिँ उहाँ बिजी हुने भए मान्छेले ए यो त यही डाइरेक्टर रहेछ सुदूरपश्चिमको, यसलाई नै बोलाउनु पऱ्यो, त्यो उनको राम्रो पोइन्ट हो, त्यसलाई गलत भने होइन।
उम्, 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 पराउनु हो नै अँ, आफ्नो स्वभाव हुने हो।
तर मेरो त्यस्तो छैन, म आफ्नो काममा बिजी हुँ।
हजुर।
अनि एक त मसँग एउटै मोबाइल, त्यही मोबाइलबाट गीत चलाउने, त्यसैबाट मैले डाइरेक्सन गर्नुपर्ने, अनि त्यही भएर पनि म त्यति फेसबुक सेसबुक चलाउँदैन।
अँ, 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 अँ,
पछि कसैले रेकर्ड गर्नु देऊ यार म पनि पोस्ट गरौँ भन्ने हुन्छ, तर त्यसलाई माग्ने अनि गर्ने, अनि त्यो पनि चाहिँदो रहेछ भन्ने हो कि।
ए कसैले गरिराखेको छ भने त्यसलाई गर्नु। अँ, अँ,
यो त मलाई त कोही चिन्दैन नि त, थाहा त हुनु पऱ्यो नि त।
अँ। एकदम। अब बिस्तारै मलाई लाग्छ गीतहरू हिट भइरहेका छन् तपाईँका।
मेरो
यसरी तपाईँ पनि बाहिर मिडियाहरूमा आयो भने चाहिँ भोलिको दिनमा
नै मलाई एक त बोल्न आउँदैन के, बोल्न गाह्रो मान्छु।
अँ, अँ,
अनि धेरै मिडियाहरूमा म गएको पनि छैन, किनभने मभन्दा जुनियर जुनियरलाई बोलाएका छन् धेरै ठाउँमा।
जाँदैन। अँ, अँ।
त्यो हिसाबले पनि ठुल्ठुला मिडियाहरूमा पनि अस्ति भर्खर मेरो यो गीत हिट जानुभन्दा पहिला एक दाई हुनुहुन्थ्यो, काठमाडौँ हुनुहुन्छ, पत्रकार, ठुलो पत्रकार।
अँ, उम्, उम्, उम्,
भाइ एक ठाउँमा कुरा गर्दैछु त्यहाँ जाउँ। दाई कुन टिभी हो भने फलानु फलानु टिभी हो भने, म जाँदैन भने।
उम्, उम्,
चलेको टिभी हो सुदूरपश्चिमको, नेसनल लेभलको।
अँ, हो,
मैले भने मभन्दा जुनियरले इन्टरभ्यू लिन्छ त्यहाँ, अनि मभन्दा जुनियर पनि एक विवादित सिनियर मान्छे पनि हुनुहुन्छ सुदूरपश्चिमको ठुला राइटर,
उम्, हो, उम्, उम्, उम्,
अनि उहाँले पनि इन्टरभ्यू लिनुहुन्छ। अब के बोल्ने के बोल्ने हुँदैन।
अँ,
अनि मभन्दा जुनियर भर्खर त्यो टिकटकमा आएका साथीभाइहरू भाइहरू उनीहरू अगाडि म 20-22 सालदेखि त्यही नजाने बरु नगर्ने बरु
अँ, अँ, उम्, एकदम। उम्।
बोल्ने।
सो कति वर्षदेखि तपाईँले कहाँ जन्मिनु भएको, जस्तो सुदूरपश्चिममै जन्मिनु भएको कि कता जन्मिनु भयो र कति वर्षदेखि तपाईँले यो क्षेत्रमा आउनुभयो?
म भारतको हाथरस सहरमा,
भारतमा जन्मिनु भयो तपाईँ?
मेरो मम्मी इन्डियन,
इन्डियन मम्मी?
कुमाउँको चन्द्रको छोरी हुन्,
यता बुवा चाहिँ कताको हुनुहुन्छ?
बैतडी पुर्चुणी बिष्ट हो।
बैतडी पश्चिम।
म भारतमै जन्मेको।
भारतमा जन्मिनु हो, मामा घर तपाईँको भारत।
मामा घर पो हेर्न पाएको छैन मैले।
हेर्न पाउनु भएको छैन अहिलेसम्म, जान पाउनु भएको छैन?
सानोमै मम्मी बित्नु भएको थियो,
ए, तपाईँ कति वर्षको हुँदाखेरि मम्मी जानुभयो त?
म 5 वर्षको। 5
5 वर्षको हुने बित्तिकै मम्मीलाई तपाईँले राम्रोसँग अहिलेसम्म त याद छैन होला त्यति धेरै होइन, 5 वर्षको भनेपछि त।
छैन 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 छैन।
अनि त्यसपछि कसरी यो सम्भव भयो त अहिलेसम्म?
सानोदेखि अब यो सम्भव भनेको
उम्,
के भनौँ अब, सानैबाटै डान्स सान्स गर्ने, टिभी हेर्ने, बढी जस्तो गोविन्दाका फिल्महरू हेर्ने, गीतहरू सुन्ने इन्ट्रेस्ट सानैदेखि थियो।
उम्, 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 उम्,
तर यो क्षेत्रमा ल्याएको मेरो गुरु, गड फादर भन्नु मिल्छ इङ्ग्लिसमा, भीम गुरुको कारणले आएको।
उम्, उम्। भीम थापा, उहाँ सुदूरपश्चिमकै हुनुहुन्छ अहिले, एकदम चर्चितै हुनुहुन्छ उहाँ पनि होइन?
म धेरै ठाउँ पनि भनेको छु कि उहाँले मान्नुभयो मान्नु भएन अलग कुरा हो।
उम्, उम्।
हिजो मेरो अवार्ड लिनुभयो ध्यान दिनुभएको थियो कि नै?
म त आइहालेँ, त देख्न चाहिँ त्यहाँ तपाईँहरूसँगै देखिरहेको थिएँ, म अलिक कार्यक्रम गरेर आइहालेँ।
म बुवा पछिको अर्को बुवा भनेको मेरो भीम थापा, किनभने मलाई यो ठाउँ कर्म सिकाउने मेरो बुवा भनेको तिनी हुन्।
भीम थापा दाइ धेरै नर्म स्वभावका हुनुहुन्छ उहाँ, प्रायः सबैलाई आत्मसात गर्नुहुन्छ। अनि उहाँबाट तपाईँले सिक्नुभयो, कसरी किन अवसर जुर्यो र कति बाधा अर्जन चुनौतीहरू त तपाईँले झेल्नुभयो होला यो निर्देशक क्षेत्रमा आउँदाखेरि?
बाधा अडचन त त्यो कुरा उहाँलाई पनि थाहा छ, धेरै कुराहरू बोल्न पनि मिल्दैन।
अलिअलि के छ आफूलाई भन्न मिल्ने कुराहरू छ भनेपछि अरूले पनि थाहा पाउँछ नि त, आगन्तुकहरूले पनि।
मनमा लागेको कुरा धेरै छ। नै अब मनमा लागेको कुरा धेरै छ।
उम्,
कम्तीमा 10-15 साल मैले उहाँको पछाडि एउटा पहिला त्यो रेडियो क्यासेट सिस्टमको हुन्थ्यो कि प्ले, त्यो हिँडेको खुबै छु म।
उम्, अँ, अँ, उम्। त्यो बोकेर हिँड्नु भएको, उहाँहरूसँगै जानुभयो। त्यसपछि अनि त्यहीँबाट तपाईँलाई लागेको हो निर्देशक बन्नुपर्छ भन्ने?
नै लागेको होइन, सँगै जाउँ भनेर सोचेको हुँ अहिलेसम्म।
उम्, अँ,
तर त्यो दूरी हाम्रो स्टुडेन्टको र टिचरको अलि दूरी के कारणले होला त्यो थाहा पाएन।
अँ, अँ, अँ,
किनभने चाहिँ म पनि उहाँ नभएको ठाउँमा म पनि गएका थिएँ।
अँ
अनि कुनै कारणले मेरो काम बढी रुचायो, उहाँको काम रुचाएन, त्यस्तो सायद गुरुको मनमा मनमुटाव भयो कि भन्ने जस्तो लाग्यो।
अँ ए, अहिले कस्तो छ सम्बन्ध?
अहिले पनि ठिक छ। उस्तै हिजो पनि मैले त्यो प्राइज उनको खुट्टामा राखेको हुँ मैले सुरुमा, किनभने योभन्दा पहिले दोस्रो प्राइज हो, फर्स्टमा थारूबाट, अनि भीम गुरु भए, अनि सतीश सिन्हा भए, अनि केपी दाई, उहाँ तिनजनाको धेरै ठुलो हात हो मलाई यो
अँ अँ उम्, उम्, उम्। हिजो सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्डमा तपाईँले सर्वोत्कृष्ट निर्देशक
यो पालिको।
2082को जुन चारौँ राष्ट्रिय हो नि त यो म्युजिक अवार्ड, त्यहाँ हुँदाखेरि कस्तो अनुभव भयो?
हजुर, अनुभव ठिकै थियो,
राम्रो लाग्यो?
ठिकै लाग्यो भने अब बोर्डिङको कारण।
रूपा गीतबाट पाउनुभएको थियो।
रूपा गीतबाट
कहिले निकालिएको यो गीत चाहिँ?
2 महिना भयो
2 महिनामा भयो। 2 महिना मेला महोत्सवले खायो यो गीतलाई।
नै, अझै पनि बढिराखेको छ आज सायद दिनको
बढिराखेको छ, तर 2 महिनामै मेला महोत्सवमा धेरै व्यस्तता दियो नि त यो गीतले।
नै, त्यो सायद बिहेको कारणले, किनभने मेरो यसमा मैले चाहिँ अलि एक्सपेरिमेन्ट गर्न खोजेँ, सुरुदेखि लागेको हुँ म।
अँ अँ
अनि सेरी सर त्यो सङ्गीत नहुने, कुनै गीत नहुने, फेरि हाम्रो काठमाडौँका हाम्रो साथीभाइ यहीँका हुन् सुदूरपश्चिमका, सङ्गीत संयोजक गर्दाखेरि महँगो लिइदिने 20-25 हजार, त्यो पैसा हामी 30-40 हजारको अडियो बनाउँछौँ, अनि त्यो भिडियो लगानी गर्दा हामी हुँदैन हामीसँग लगानी।
उहुँ, उहुँ, उम्, उम्, उहुँ, उहुँ,
अनि पछि मैले एक्सपेरिमेन्ट गरेँ, काहीँ सोधेँ इन्डियातिर, यतिमा गरिदिन्छु, यस्तो यस्तो गरिदिन्छु भने मैले फेरि आफै क्रिएसन गरेँ।
उम्, उम्,
गीत अर्को थियो त्यसमा हामीले गाउन लागेको, तर त्यो के कारणले सकेन कि उनले मेरो भनेको कुरा बुझेन कि, किन म एज अ राइटर त होइन, मैले एउटा कविता जस्तो लेखेँ अनि त्यसलाई गुनगुनाएँ, अनि हुन्छ नि त कहीँबाट सङ्कलन गरेको भएको सुनेँ, अनि त्योबाट गुनगुनाएँ, अनि यस्तो यस्तो हुने रहेछ, अनि गर्दाखेरि त्यो रूपा गीत बनेको।
अँ, उहुँ, उम्, अँ, उहुँ,
अनि फेरि हामीले इन्डिया र यहाँको फ्युजन गरेको, सङ्गीत चाहिँ इन्डियन फ्लेभरको छ, किनभने हाम्रो बैतडी दार्चुलाका मान्छेहरू बढी जस्तो इन्डियन सुन्छ नि त।
उम्, ए, अँ अँ अँ,
उहाँको मेरो उसमा अक्सर कमेन्टहरू उत्तराखण्ड र आसामका छन् हिन्दीमा, नेपाली थोडा कम छन् त्यसमा।
उम्, उम्, अँ। के अरे जस्तो अहिलेको युवाहरू, जस्तो हामी जस्तो 22-23 वर्षको युवाहरू भयो, तपाईँ त निर्देशक गरिराखेको मान्छे विगत लामो वर्षदेखि होइन, पहिला र अहिलेमा कस्ता गीतहरू मन पराउँदा रहेछन्? पहिला र अहिलेका युवाहरूले चाहिँ गीतहरू, गीत सङ्गीतहरू, भिडियोहरू कस्ता टाइपका मन पराउँदा रहेछन् भने तपाईँलाई मनमा आएको छ किन अहिलेसम्म? यो गीतहरू निकाल्यो भने चाहिँ, यस्ता भिडियोहरू हामीले सार्वजनिक गऱ्यो भने चाहिँ यो मन पराउँछन् है बजारमा भन्ने।
गीत नै पैसा भ्यू पब्लिसिटीको हिसाबले उसले उसको हिसाबले भन्नुपर्छ भनेपछि यो मेरो जस्तै रूपा गीत, भाइरल गीत या दुर्गेश सर जस्ता भाइरल गीत
अहिले
त्यस्तो गऱ्यो भने मात्र रुचाउने गर्छ नि त। सेन्टिमेन्टल अनि त्यो लभ सङ, त्यो देउडा सुन्ने खाले ठाडी भाका कोही सुन्दैन।
अहिले त कोही सुन्दैन होइन? अनि कलाकारहरू त्यस्तै गीतहरू निकाल्न बाध्य हुन्छन्।
बाध्य हुनु उनको आफ्नो इच्छा हुन्छ, उहाँले त्यति नै, किनभने हामी सिकेका छैनौँ नि त बढी जस्ता सुदूरपश्चिमको कलाकारहरू लोक भाकाबाट आएका हुन् त।
अँ, उम्, उम्, उम्,
प्लेब्याक सिङ्गर काठमाडौँमा हाम्रो रामचन्द्र काफ्ले सर अनि अरू अरू सिङ्गर छ नि हाम्रो शिव परियार सरहरू, उहाँले सिङ्गर, उहाँ त अलराउन्डर हुन्।
उम्, अँ, हो,
तर हाम्रो पश्चिमको गायकहरू
लोकबाटै आउनुभएको, सिक्ने ठाउँ नपाउनु भएको।
आफ्नो त्यो बाहेक अर्को गलत गर्दाखेरि त्यो फेल खान्छन् भन्ने लाग्छ होला कि भन्न खोजेँ।
उम्, उहुँ। त्यही त सुदूरपश्चिमका कलाकारहरू सिक्ने ठाउँै नपाएको, सुदूरपश्चिममा त्यस्ता जुन कुनै क्लासहरू नभएका हुन् कि?
सिक्ने ठाउँ किन नहुनु, गर्न नखोजेर आफूमाथि आफूमाथि काम नगर्न खोजेँ।
उम्, उम्,
म एक गाना निकालिहालेँ, हिट भइहालेँ, यो ट्रेन चलाउँछु भन्ने।
उहुँ। अँ, हो हो, त्यो चाहिँ धेरै छ।
जस्तै कि म डाइरेक्टर छु, मैले देउडा मात्र गरेँ हुन्छ, किन थारू गर्नु पऱ्यो, किन हिन्दी गर्नु पऱ्यो, किन भोजपुरी गर्नु पऱ्यो थियो।
अँ अँ
म गर्छु नि त, भाषा नबुझेपछि ट्राई त गरेँ, एक अवार्ड पनि जितेँ थारूबाट।
अँ अँ, हो,
अनि लगातार मेरा भिडियोहरू आएका छन्, थारू कलाकारहरूले मलाई माया गरेका छन्।
अहँ, उहुँ,
देउडाभन्दा बढी नै मलाई सेलेरी ऊ दिएको हुन्छन् पारिश्रमिक।
उहुँ, उहुँ,
देउडामा थोरै पाउँछु, यति छ हजुर, यसमा क्यामेराम्यान पनि तपाईँ गरिदिनु, एडिटिङ पनि गरिदिनुहोस् भन्छन् सबै।
सबै।
त्यस्तो
जस्तो थारू गीत सङ्गीत र देउडा गीत सङ्गीतमा निर्देशन गर्दाखेरि के फरकपनहरू केही पाउनुहुन्छ किन तपाईँले त्यस्तो?
फरक भनेको फ्रिडम पाउँछु थारूमा।
थारूमा किन त्यस्तो हुँदो रहेछ?
खै उहाँसँग बजेट बढी होला उहाँ, अनि देउडामा बजेट कम होला, उहाँ त एकै दिनमा सिद्ध्याइदिनुहोस्।
अँ
मेरो गुरुले अझै पनि गाली गर्नुहुन्छ, उहाँको कुरालाई मैले सिक्ने हिसाबले राम्रो हो।
अँ अँ
उहाँले भन्नुहुन्छ बाबु राम्रो गर्न नखोज, पैसा कमाउन खोज भन्नुहुन्छ।
अँ
ठिकै पनि होला, किनभने मेरो आफ्नो घरबार केही पनि छैन।
अँ अँ
अनि अनि उहाँले भन्नुहुन्छ किन बढी पैसा माग्छस्, म सुदूरपश्चिममा बढी जस्तो मसँग आउने मान्छे डराउँछन्, किनभने मासुम सरले टाइम बढी लगाउँछ, इन्भेस्ट बढ्छ भनेर गाह्रो मान्छन् क्या।
अँ, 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 उम्, उम्,
अनि पछि भने गाह्रो मान्नुहुन्छ भने मेरो गुरु हुनुहुन्छ उहाँ जानुहोस् भन्छु, अर्को उपाय भनेको।
उहुँ, उम्,
किनभने पैसा उहाँको पनि गल्ती होइन, पैसा भए पो मसँग आउने हुन्।
हो,
अनि मैले त टाइम लगाउने पैसा उति लिए पनि मैले समय लगाएर काम गर्ने मलाई मान्छे पऱ्यो,
अँ, राम्रो काम गर्ने, समय लगाएर काम गर्ने।
समय लगाएर भने मलाई पनि सन्तुष्टि मिल्नु पऱ्यो भनेर।
अँ।
अब उनको मन राख्नलाई म आफ्नो विचार त्याग्न सक्दैन कि, त्यस्तो बानी।
अनि हिन्दी गीत सङ्गीतको पनि तपाईँ डाइरेक्टर होइन?
हिन्दी गीत गरेँ मैले, सानो धेरै गरेन, थोरै थोरै बिचमा।
उम्, उम्,
पछि यतै मेरो बुवा बिरामी हुनुहुन्थ्यो, पछि त्यो लाइनमा उता इन्डियातिर छोडेर यतै बसेँ।
उम्, उहुँ। अहिले हिन्दी गीत सङ्गीतका
त्यो हिन्दी गीतको उता लग्नुको कारण पनि मेरो भीम गुरु नै हुन्, उहाँले नै एक ठाउँमा पुगाइदिनु भएको थियो।
ए अँ, उहाँले पनि हिन्दी गीत सङ्गीत गर्नुहुन्छ।
कुमाउने गीतहरू गर्नुभएको छ
जस्तो अहिले पनि आइरहेका हुन्छन् कि नै हिन्दी गीत सङ्गीतका चाहिँ?
नै। अब रूपाको कारणले कुमाउनीहरू आकर्षित भएछन् मतिर।
अब चाहिँ झन् माग बढिराखेको छ तपाईँको।
माग त बढेको छैन, तर यो टिमसँग काम गर्न पाए हुन्थ्यो।
पाए हुन्थ्यो। त्यही नै हो माग भनेको चाहिँ।
म मात्र होइन नि त, टेक्निसियन पनि छ, क्यामेराम्यान भाइ छ, हाम्रो एडिटर छन्।
अँ, अँ, अँ। सबै तपाईँको टिमै छ त्यहाँ।
म टिममा काम गर्न बढी रुचाउँछु, किनभने
उम्,
बानी परेको हुन्छ नि त एकअर्कासँग।
उम्,
फलानुले मैले इसारा दिएँ भने उसले उही काम गर्छ नि त।
बुझिहाल्नुहुन्छ।
हो, त्यही हो, टिमवर्क भनेको सजिलो होला कि भन्ने कुरा हो।
अँ, अँ। जस्तो अब तपाईँले कति जति गर्नुभयो, कति वर्षको उमेर हुँदाखेरि यो निर्देशक क्षेत्रमा लाग्नुभयो र अहिलेसम्म चाहिँ कति जति बजारमा?
म 20-22 वर्षको उमेर।
20-22 वर्षको उमेरदेखि नै तपाईँले यो प्रवेश गर्नुभयो यो क्षेत्रमा। अनि अहिलेसम्म चाहिँ बजारमा कति जति तपाईँले निर्देशक गरेका भिडियोहरू सार्वजनिक भएका छन्?
सार्वजनिक सबै भएका छन्, चलेका मध्ये 8-10 वटा छन्।
8-10 वटा। सबैभन्दा राम्रो गएको, दर्शकले मन परायो, तपाईँलाई मन पराएको भिडियोहरू चाहिँ को गीतहरू?
अहिलेसम्म मेरो अल टाइम फेभरेटवाला गीत त भिडियोमध्ये त कुनै पनि छैन।
उहुँ,
रूपा पनि मलाई मन परेको होइन खासमा, मान्छेले कसरी मन परायो थाहा छैन।
उम्, उहुँ,
रूपाको कोरियोग्राफी अनि त्यो केही पनि मन परेको छैन, किन जब मैले गर्नु पर्ने थियो त गरेँ।
अँ, उम्,
मलाई मन परेको त्यस्तो केही होइन, एउटा थारू सङ हो, मैले राधा गएर सुटिङ गरेको, 7 दिन लगाएर, भले भ्युज गएन तर लगानीकर्ता त म खुस छु।
उम्, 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 खुसी हुनुहुन्छ। उहुँ। त्यही अनुसारको दर्शकहरूले रुचाइदिनु भयो होला त्यो गीत होइन?
त्यो सिएसमा छ
तपाईँले जति मेहनत गर्नुभयो।
त्यो भ्युज मेहनत त गरेँ, तर त्यो फिक्स मान्छेले के त्यो चल्ने गीत भयो, भ्युज कम गयो के, तर म चाहिँ खुसी छु त्यो गीत देखेर।
किन?
त्यो भिडियो हेर्दाखेरि हजुरले पनि त्यो भिडियो हेर्नु होला।
त्यो काम राम्रो भयो होइन?
हो
जस्तो सोचे जस्तो काम चाहिँ भयो, भ्यू चाहिँ मान्छे नहेरे पनि।
भयो, अनि त्यो पब्लिसिटी नकमाए पनि मैले इन्डियाका साथीभाइहरूले पनि त्यही भिडियो देखाउँछु, अरे ऐसा भी जग्गा होता है नेपालमा भन्ने भए।
उम्, उम्, उम्,
अब भोलि आज साँझ जुन आउने गीत पनि त्यस्तै छ कि थारू
उहुँ। जस्तो तपाईँले चाहिँ मन पराउनु भयो, उहाँ अर्को लगानीकर्ताले चाहिँ मन पराउनु भयो, दर्शकले किन मन पराएनन् त त्यो गीतलाई?
अडियन्स त्यो गाना स्लो होला, सुन्ने गीत थियो, माया प्रेमको गीत थियो, उहाँमा सिनेरी मात्र झल्किएको थियो क्या, अनि इन्भेस्ट थिएन।
अँ, अँ, अँ। ए, त्यो ढ्याङ-ढ्याङ नाच्नेवाला चाहिँ थिएन। अहिलेको उस जेनेरेसनमा चाहिँ त्यही गीतहरू चलिरहन्छ होइन?
आजको पनि त्यस्तै छ।
अँ।
अनि
अहिले भर्खर थारू गीत सङ्गीतमा उ गरेर आउनुभएको तपाईँ?
भयो
निर्देशक।
8-10 साल भयो,
उम्। थारू गीत सङ्गीतको कतिवटा जति निकाल्नु?
10-12 वटा।
10-12 वटा निकालिहाल्नु भयो होइन? यही सुदूरपश्चिममै भएका हुन् कि प्रायः जस्तो काठमाडौँ?
सुदूरपश्चिम
अहिलेसम्म राजधानीमा गएर कहिले गरेको छ कामहरू?
बिचमा भीम गुरुले लगेर फेरि गुरु नै फिल्मको गरेँ म, नेपाल महेन्द्रनगरी गरेँ।
फिल्मको पनि गर्नुभयो? उम्,
दुली रानी फिल्मको कोरियोग्राफर मै हुँ, ब्याकग्राउन्ड नाच्ने पनि मै हुँ।
उम्, उहुँ,
दुली रानीमा छ पुरै एल्बम।
उम्,
शोभित बस्नेत सर आफै पनि डाइरेक्टर आफै पनि कोरियोग्राफर हुनुहुन्थ्यो।
उहुँ, उम्,
त्यो फिल्ममा गरेँ, तर उतिखेर अब अर्कै चलन थियो, मेरो नाम चाहिँ छैन त्यहाँ, पछाडि बग्ने सहयोगीमा चाहिँ छ।
उम्। ए, निर्देशकहरू चाहिँ प्रायः नामै आइराखेको हुन्छ सुरुमा होइन?
अब के होला तिनको टेक्निकल प्रब्लम, उहाँले सहयोगीमा मात्र राखेको छ।
अँ, अँ। उहुँ। कतिको खुसी हुनुहुन्छ यो कामप्रति, निर्देशक कामप्रति चाहिँ?
पहिला धेरै खुसी हुन्थ्यो, आजकल थोडा कम छ।
किन त्यस्तो?
आजभोलि जिम्मेवारी पनि बढेको छ, अनि उमेर पनि ढल्न लाग्यो, कमाइ एक छैन।
अँ, अँ, अँ,
यसलाई चाहिँ सेकेन्ड पाटो बनाएको छु मैले।
अँ, अँ।
फर्स्ट पाटो मेरो चाहिँ एउटा भिडियोग्राफीको पसल स्टुडियो टाइपको राखेको छु महेन्द्रनगरमा।
उहुँ, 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 उम्,
सिजनको बेला त्यो काम गर्छु, अफ सिजनको बेला आफ्नो सोख पुरा गर्ने, यो मेरो सोख बनाएँ।
जस्तो तपाईँले भन्नुभयो धेरै गीतपछि चाहिँ मलाई अहिले चाहिँ प्रायः जसो चाहिँ काम गर्न पाए हुन्थ्यो भने जस्तो सोच्नुहुन्छ लगानीकर्ताहरूले भन्नुभयो होइन। अनि सुदूरपश्चिममा त धेरै डाइरेक्टरहरू नवागन्तुकहरू पनि छन्, धेरै पहिलादेखि तपाईँभन्दा अगाडि काम गरेका पनि छन्, त तपाईँलाई चाहिँ किन रोज्दा रहेछन्, त्यो आफ्नोमा भएको खुबी के रहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मभन्दा अगाडिका त मसँगका त मभन्दा पछिका त एकजना काठमाडौँ पुगिसके, विक्रम सर भनौँ कि भाइ भनौँ, अनि मभन्दा पछिका त अब पछिकै नै छन्, म मात्र हुँ भीमगुरु पछिको मेरो नजरमा, त्यसपछि सब मभन्दा जुनियरै मान्छु।
हाम्रो एक हुनुहुन्छ त रमेश बेजुली दाई,
उहाँ सर पनि राम्रो हुनुहुन्छ, मैले भयो कि नै मभन्दा जुनियर हो, उहाँलाई लाग्दैन होला किनभने उहाँ मभन्दा बढी दिनको धेरै काम, भीमगुरु पछिको सबभन्दा बढी काम गर्ने बिजुली सर नै हुनुहुन्छ।
उहाँ सँगसँगै हो कि तपाईँहरू कस्तो? ए अँ, धेरै कामहरू गरिराख्नुहुन्छ। एकदम बिजुली सर बिजी हुनुहुन्छ धेरै।
धेरै बिजी, धेरै बिजी।
अँ, तर
म चाहिँ त्यो म पढेन बढी बिजीमा, किनभने म चाहिँ चुजी मान्छेबाट गीत पनि चुज गर्ने, कलाकार
पछाडि लुकिराख्ने होइन?
पनि चुज गर्ने स्वभावको भए गीत सङ्गीतको।
अँ अँ उम्,
किनभने जति अब कोही आयो मानौँ पैसाले नि मात्र कलाकार बनाएन, ऊ गर्नु त्यो मैले सोचेको एउटा, म त एक चित्रकार मात्र हुँ, एक किसिमको चित्रकार हुँ।
उम्,
तपाईँले एउटा गीत लेख्नुभयो, मैले त त्यसमा कोरेर चित्रमा पेन्टिङ त बनाइ, सिनेरी त बनाइदिने काम मेरो हो।
उम्,
त्यो सिनेरी बनाउनलाई त्यो पुरुष राम्रो छ कि छैन कला।
उम्,
अनि कोही पैसा लिएर सर मसँग यति पैसा छ, म सिधा भन्छु यो लाइनमा नलाग भन्छु पहिला, न त नगर्नुहोस् सर भन्छु कि, न त अर्को ठाउँ पठाइदिनु, उनको मन पनि तोड्दैन, या सिधै म भने सर नगर्नुहोस् भन्छु कि।
उम्, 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 जस्तो मलाई हिरोनी बनाउँदाखेरि कस्तो हुन्छ? जस्तो आगन आउने कलाकारहरू पनि हुन्छ नि त, जस्तो म कतिपयले त अब पैसै लगाएर हुन्छ भन्ने कुराहरू हुन्छ, पैसा हुनुपर्छ भयो भन्ने हुन्छ नि त हिरोनी हुनको लागि।
अनि झट्टै अनि हजुरको त्यो हो धेरै गरेका छन् नि हाम्रो टिकटकर भाइहरू दुईजनाले गरेका छन्,
अँ,
जसको युट्युबमा फर्स्ट काम मेरै नै भ्युज बढी भएको छन् दुईजना अझै पनि, तर सेकेन्ड टाइम मसँग फर्केर आएका छैनन् तिनीहरू सहयोग माग्ने बेला।
अँ, अँ। किन त्यस्तो?
टेक्निकल के अरे टेक्निसियनै छैन, काठमाडौँमा ठुलो लाइटहरू हुन्छ, क्यामेरामा हुन्छ, तर पैसा पनि त बढी लाग्छ, त्यो बुझ्नु भएन नि त उहाँले।
अँ, हो,
मेरो भिडियोमा यो एक भिडियोमा नोइज आएन, अनुहार मेरो कालो देखियो,
कालो देख्यो भनेर त्यसपछि फर्केर नआउने।
पैसा पैसा नै पैसा भ्युज बढी गएको त्यही छ फेरि त्यो च्यानलमा, नाम कमाएको च्यानल पनि त्यही हो, तर त्यहाँ दुईजना टेक्निसियन, डाइरेक्टर पनि आफै लाइट लगाउँदैछ, डाइरेक्टर नै क्यामेरा मेकअप म्यान गर्दैछ, डाइरेक्टर नै क्यामराम्यानको असिस्टेन्ट छ भनेपछि काठमाडौँको तुलना गरेर हुन्छ हामीसँग।
अँ, अँ, त्यही। अँ, अँ, सबै कुराहरू। त्यही अनुसारको लगानी लाउनु पर्यो र काठमाडौँ जानु पर्यो।
उहाँ 3 लाख लगाउनु खोज्ने, यहाँ त हजुर 50,000 छ, 20,000 छ, एवं नै हिरोको कुरा भने निप्टाइदिनु भनेको गीत, हिरोनीको मात्र, हिरोनीले लगानी गर्दैन सुदूरपश्चिम लगानी गर्दा खोज्छन्,
अँ, म हिरोनी भन्छु। हिरो हिरो हिरोइनी दुइटै। अँ, अँ।
त्यस्तो
त्यसो भए हिरोइनीहरू चाहिँ लगानी गर्दा लगानी लाउँदैनन्।
लगाउँदैनन् अहिलेसम्म। एकजनाले लगाएको थियो अहिले
अँ, हिरोनी आफै राम्री भएर हो कि केटीलाई राम्रै मानेर हो कि कसो?
नै, उहाँ अहिले टप सिङ्गर पनि हुनुहुन्छ, फर्स्ट भिडियो मैसँग हो।
तपाईँ पनि हिरो बनिहाल्नु भयो रहेछ डाइरेक्टर सँगसँगै होइन?
नै म त पहिल्यैदेखि नै हिरो नै हुँ, पछि पो डाइरेक्सन गर्न खोजेँ, मलाई कसैले सपोर्ट गरेन, मैले आफूले आफूले डाइरेक्सन गरेँ नि त।
एकदम यो रमाइलो कुराकानी पनि भयो। कहिलेकाहीँ हामी कार्यक्रममा आउँदाखेरि रमाइला कुराकानी, म धेरै हाँस्छु पनि होइन, तपाईँलाई कतै नराम्रो पनि लागेको हुनसक्छ।
नै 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 लागेन,
अनि सुदूरपश्चिममा जन्मिनु भएन, इन्डियामा जन्मिनु भयो, यहाँ काम गर्दाखेरि जस्तो फिल्डमा जाँदाखेरि तपाईँ कहिलेकाहीँ त्यहाँ भएका हिरोइनी हिरो भनौँ नि, तपाईँले भर्खरै कुरा गर्दाखेरि उहाँहरूले कहिले बिगारिदिँदाखेरि आफूलाई अप्ठ्यारो भएको, कहिले रिस उठेको कहिले छ कि नै त्यस्तो टाइपले? अँ,
रिस उठ्छ तब दुईजना मलाई सम्झाइराख्छन् कि म सबलाई थाहा छ म रिसाउँछु सबभन्दा बढी, मेरो बिपी हाई हुन्छ गर्दाखेरि पछि यहाँबाट मलाई चाहिँ भीमगुरुले मलाई लग्यो कहीँ, बाबु राम्रोसँग बोल्नु भनिहाल्नुहुन्छ।
अँ,
अनि सतीश दाई हुनुहुन्छ सिएस फिल्मका डाइरेक्टर, उहाँले पनि भाइ बोल्दाखेरि अलि राम्रोसँग बोल्नु भन्छ, भले मभन्दा जुनियर हुन् तिनीहरू, सिकेका छैनन्, अब उनको गल्ती होइन, उहाँले त पैसा तिर्न लाग्छ, उनलाई त रिस्पेक्ट पनि चाहिन्छ अरे भन्ने जस्तो पनि भयो।
उहुँ, उहुँ,
ठिकै छ दाइ, म बोल्दैन आजभोलि दाईहरू भएको मेरो कामको बेला मेरो टिम हुन्छ नि, त्यतिखेर चाहिँ सुरुमै सम्झाइरहन्छु, गलत गऱ्यो भने त्यहीँबाट धपाइदिन्छु भन्छु।
उम्,
तिम्रो पैसा तिमीहरू लैजाऊ भन्नु
एक दिन लाग्ने भिडियो जस्तै कहिले 1-2 दिन लागेको छ कि नै त्यसरी?
लागेछ नि। रूपामा त्यस्तै भएको थियो, सबै भाइ बहिनीहरू महेन्द्रनगरको भाइ बहिनीहरूले हेल्प गरेको थियो। त्यो
कहिले यो एक दिनमा हामी सकाउँदिने त्यो माइन्ड बनाएर गएको 2 दिन लागेको त्यस्तो छैन?
नै म कहिले कहिले गरेको छैन, म एक्स्ट्रा एक दिन प्लान गरेर जान्छु मेरो दिमागमा, 2 दिन लागिहाल्छ सोध्छु, एक दिन सकेर झन् राम्रो भयो, मेरो कोस्ट बच्यो।
ए लागिहाल्छ। अँ अँ
रूपामा त्यस्तै भएको थियो। अनि साँझ परिसक्यो थियो, अनि मेरो काम निप्टिन्थ्यो, काम चलाऊ भनेपछि त्यो दोस्रो दिनको चाहिँ पुलको सर्ट थियो।
उम्, उम्, उम्,
अनि मैले भाइ बहिनीहरूलाई सोधेँ, यो मेरो गीत गाना सबलाई मन परेको छ, तिमीहरूलाई मलाई त मन परेको छैन, यो भोलि सुटिङ गऱ्यो भने झन् राम्रो देखिन्छ, किनभने घामको आशले मलाई काम गर्नुपर्ने हुन्छ।
उम्, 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 उम्,
महेन्द्रनगरमा लाइट छ तर हामीले खर्च बढ्ने भयो क्या, जेनेरेटर किन्नुपर्ने भयो, बाटोमा त हुँदैन बिजुली बत्ती।
उम्, उम्, उम्,
मैले भने भोलि सहयोग गर्छ, हुन्छ दाइ हामी गर्छौँ भनेपछि उनले सहयोग गरेर दोस्रो दिन गरेको हुन्थ्यो भिडियो पनि।
उम्। जस्तो एउटा कुशल निर्देशक बन्नको लागि तपाईँले जस्तो भनौँ नि, तपाईँ त आफ्नो तरिकाले बनिराख्नु भएको छ नि त, सबैलाई आफूलाई राम्रै लाग्ने हो होइन?
कुशल त अहिले पनि छैन मलाई त
र भीम थापा दाईसँग तपाईँले जाँदा जाँदै यो काममा प्रवेश गर्नुभयो, सिक्नुभयो। यस्तै एउटा निर्देशकमा प्रवेश गर्नको लागि के कुराहरू चाहिँ चाहिँदो रहेछ मान्छेमा?
अनुशासन पहिला।
अनुशासन हुनु पर्यो।
आजको डेटमा
अँ,
अब त्यो म घमण्ड गरौँ के भनौँ, यो 21औँ 22औँ शताब्दी चल्न लाग्छ सायद।
अँ, अँ,
आजको डेटमा अहिले पनि आफ्नो सिनियरहरूको खुट्टा छुने व्यक्ति म मात्र हुँ।
उम्,
नभए सोध्नु होला भीम सरलाई या कसैलाई, केपी दाईलाई, ऊ दाई मात्र हो नि, तर मेरो कसैलाई म रेस्पेक्ट दिनेछु भने त्यो खुट्टा छोएर नै दिन्छु।
उहुँ, उहुँ, उम्, उहुँ, उहुँ।
त्यो मैले इन्डियामा त्यो डान्स सिकेर आएको संस्कार अलिअलि म सिकेको थिएँ इन्डियामा, दिल्लीमा क्लासिकल।
रेस्पेक्ट, सम्मान चाहिँ हुनु पर्यो। उम्, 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 उम्,
अनि त्यो इन्डियाको संस्कार थोडा अहिले पनि छ, तर धेरै जस्ता साथीहरू मोडलहरू के गर्छन्, मैले पर्दा पछाडि जे गर्नु मलाई मतलब भएन के, तर कलाकारले सिधै आएर गला मिलिदिने, केटी कलाकारले नयाँले हात मिलाइदिने, त्यो मलाई ठिक लाग्दैन, अनुशासन भएन भन्ने कुरा।
उहुँ। आहा। कलाकार त्यो फिल्म त्यो गइसकेपछि पो त्यही अनुसारको गर्नु पर्यो।
त्यो पर्दा पछाडि साथी होला, भाइ होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, अलग कुरा, तर गुरु त हामी टिचर मेन त म हुँ, निर्देशक हुन्छ, क्यामराम्यान हुन्छ, सबलाई चाहिँ गुरु मानेर काम गऱ्यो भने अलिकति राम्रो होला कि भन्ने सोच।
उम्, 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 उहुँ। आफूभन्दा सिकाउने मान्छेलाई चाहिँ रेस्पेक्ट हुनु पर्यो। हो, एकदम।
यहाँ त यति पनि छ कि डाइरेक्टरले 5,000 लिन्छ, हिरोइनीले 15,000 लिएर जान्छ।
अँ, अँ, अँ। त्यो किन होला त?
त्यो त प्रड्युसरलाई सोध्नुपर्छ।
त्यसको बारे खुलाउन सकिँदैन।
त्यस नखुलाउँ, मैले त अनलाइन लाइभ भइदियो कुनै दिन मलाई लाइभमा बसाउनु होला, सबको पोल खोल्न तयार छु म त।
उम्, उम्। ओके, त्यो पनि हामी गर्नेछौँ।
नै त्यस्तो हुन्छ क्या, मैले के गल्ती त मेरो पनि होला, तर त्यो चाहिँ गलत हो कि, किन सिनियर मान्छे सिनियरै नै हुन्छ के, चाहे 5 रुपियाँ बढी दिनुहोस् या 100 रुपियाँ बढी, यहाँ जुनियरलाई बढी रेस्पेक्ट दिन गरिरहेको छ, जबकि केटा मोडलले काम पाउँदैन।
धेरै राम्रो। हो। उम्, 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 उम्,
मैले पेड अब पल सरहरू आउनुहुन्छ एज अ मोडल मात्र हुने, फिल्म त अहिले आबाट आमा चल्यो, तर बिजुली सरले भीम सरले कहिले स्टेजमा नाचेको हेर्नु भएको छ?
उम्, उम्, अँ, उहुँ,
हिजो भीम सरको कुरा आयो, अवार्ड फङ्सनमा भेट्नुभयो, मैले यदि साडी र पेटीकोट नलगाए भए मलाई पनि बोलाउँदैन सर भन्ने थियो, हुनु पनि हो।
उम्। अँ, हो।
अनि कुनै कुन कुन केटा मोडल स्टेजमा गएको छ भन्नु त,
एकदम। उम्,
अनि त्यो पीडा कहाँ जान्छ भने
हो।
त्यो हो कि अरू के।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यी कुराकानी अझ फेरि अर्काचोटि भेट भयो भने, अझ यस्तै माहौल मिल्यो भने फेरि अझ गर्नेछौँ हामी।
लाइभमा बोलाउनु होला, लाइभ 1 घन्टा 2 घन्टाको लागि फेरि।
ए, ठिक छ, हामी बोलाउनेछौँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँको आगामी योजना के छ र छोटोमा भनिदिनु होला। तपाईँलाई माया गर्ने अहिलेसम्म पर्दा पछाडि भएर पनि तपाईँलाई माया गरेर राख्नु भएको छ र तपाईँलाई अहिलेसम्म यहाँसम्म ल्याउने व्यक्ति कसरी सम्झिनुहुन्छ? छोटो मिठोमा कुराकानी गरेर हामी छुट्टिनेछौँ।
मलाई माया गर्ने व्यक्तिमा सुरुमा चाहिँ भीम गुरु हुनुहुन्छ, त्यसपछि सतीश सिन्हा, केपी कोलोनी, अनि त्यसपछि अहिले यो 1 साल 2 सालमध्ये मेरो आफ्नो धर्मपत्नी सुशीला ठगुन्ना बिष्ट, त्यसपछि छन् अरू दाईहरू, अझ धेरै सपोर्ट पाएको छु। तब जोस जागर झन् बढेको छ, हाम्रो जगदीश दाईहरू छन्, थुप्रैहरू छन्, त्यस्तै धेरै छन्, तर दुई चारजनालाई बढी नै धन्यवाद दिन चाहन्छु।
धेरै हुनुहुन्छ होला। धन्यवाद। धन्यवाद आइदिनु भयो कार्यक्रममा, मिठो कुराकानी गर्नुभयो।
दर्शकबिन, कार्यक्रम सुदूरकी पिरतीमी आज हामीले निर्देशक सुदूरपश्चिमका छोरा मासुम बिष्टसँग हामीले कुराकानी गरेका छौँ। एउटा निर्देशक बन्नको लागि क्या हुनु पर्दो रहेछ खुबी र निर्देशक क्षेत्रमा के कतिको दुःख हुँदो रहेछ, कतिको सङ्घर्ष हुँदो रहेछ, उनका कथा हामीले सुनेका छौँ। आजका बसाइमी हाम्रो कुराकानी मात्रै भएको छ। क्या लाग्यो, कसो लाग्यो, कमेन्ट भन्या गर्न नभुल्या भन्दै कार्यक्रममी मासुम बिष्टसँगै म कार्यक्रम प्रस्तोता सङ्गीता बुढा पनि आजका बसाइबाट बिदा हुँदो भए। न्युज नेपाल टेलिभिजन हेरिराख्या। नमस्कार।